Off-road. Aiya! Subscribe to my channel, guys! अब चाहिँ हामी यहाँ टनेलतिर लाग्यो, नेपालको फर्स्ट टनेलतिर है। खानासाना मासु भात टन्न खायो, रैला आइरह रैला। त्यो क्या दामी माथि डाँडा है, यस्तो दामी मिठो वातावरण रहेछ, मिठो मिठो। जस हामीले चाहिँ डेस्टिनेसन चाहिँ राम्रो ठाउँमा चुज गरेछौँ कि सिक्लेस जाने भनेको बाटो लास्टै छ भनेर चाहिँ लमजुङ जाऊँ भनेको मैले हावामा, तर ठाउँ चाहिँ बवाल चुज गरेछ, खुसी नै लाग्यो। अब चाहिँ बाटो ध्वस्तै रहेछ है। एहो हो हो। ओ my God, बाटो, ओहो ओहो, बस खतरा गुल्टेछ त, एक्सिडेन्ट है। तेरि बाटो यस्तो छ नेपालको, अनि के गर्नु यार। Oh my God, oh my, extremely off-road है गाइस, एक्सट्रिमली अफरोड। अय्या ग्राउन्ड क्लियरेन्स गर्दा ओहो, बिस्तारै बिस्तारै दाइ, एप्रिललाई गाह्रो हुने भयो जस्तो के भन्छ। ओहो
स्लाइड हान्ने पर्मिसन क्या म प्यार से एकदम प्रेम प्रेम से प्रेम प्रेम से प्रेम बोलो प्रेम से।
एक्सट्रिमली अफरोड यार। त्यही अनि यसको झन् ग्राउन्ड क्लियरेन्स छैन, झन् गाह्रो हुँदो रहेछ कि।
एप्रिला हल्का पल्टेको देखिरहेको छ हामीले।
एप्रिललाई झन् कति गाह्रो हुने यार। छिटो छिटो छिटो। है यस्तो बाटो त डेन्जर गाह्रो।
My God, Nepal छेतै जुत्ता लाएर आइएछ यार।
मैले लाउन
लास्ट सेबान ओ डरनाक अति नै खत्तम छ बाटो चाहिँ। मनाङ जाने भनेपछि मनाङ जाने बाटो नि यो अति नै खत्तम छ बाटो। हो हो, हिलो रास्तै छ, बडा मुस्किल आइएछ है। एभ्रीलाई पनि गाह्रो भइरहेछ। हो, हेर्दै काल लाउने बाटो छ, यस्तो खालको बाटो अति नै यस्तो हुन्छ कि यो ड्युकहरू भयो, FZ5हरू भयो, अनि यो 2 NSहरू भयो, 220हरू भयो नि, यो चाहिँ खास अफरोडको लागि बनेको बाइकहरू होइन कि, यो चाहिँ राइडर डिपेन्डेन्ट बाइक हो कि।
अच्छा
जति यस्तो हुन्छ कि यो बाइकमा कस्तो हुन्छ भन्दा चाहिँ अफरोड लान नसकिने होइन है, लान सकिन्छ।
या
अनि यो बाइकमा चाहिँ राइडर अनुसार नै हुन्छ कि, राइडर अनुसार नै कति चल्छ यताउता भनेर हुन्छ है। कति जाडो है है, ओ my God, danger जाडो त्यो हो होइन, तर चढ्न चाहिँ नचढ्ने होइन है। बाइक चाहिँ सुप्पर भयो अरू सबै। ओ यो त्यत्रो चाहिँ त बजार रहेछ है, त्यस्तो गाह्रो बाटो छ यहाँ चाहिँ यस्तो बजार रहेछ। लास्ट अफरोड छ बाटो, अति नै अफरोड छ, अति नै।
ओ my God, हिलो बाटो, अति नै हिलो, अति नै अफरोड, अति नै के हो क्या, ढुङ्गै ढुङ्गा। बल्ल तल्ल आइएछ। अब टनेलतिर जाने हो, त्यही बाटो नै जाने हो भनेर डेस्टिनेसन नै त्यही हो, त्यही हो है। खत्रै अफरोड छ, खत्रै। Look at this man, त्यही हो है। Oh my God. Marsyangdi. Oh finally हामी आफ्नो डेस्टिनेसनमा आयो है। ओ Marsyangdi hydro power station, first time tunnel है, फर्स्ट नेपालको, welcome to नेपालको फर्स्ट टनेलमा म first time. Oh my God. ओ नेपालको फर्स्ट टनेलमा म first time. Oh my God! Subscribe to my channel, guys! Oh!
यहाँ भयो, फेरि फर्केर जाऊँ।
Hey!
Danger.
So alright guys चाहिँ हामी चाहिँ यहाँ टनलनिर आइपुग्यो है। अनि हामी चाहिँ हल्का फोटोसोटो खिचेर चाहिँ यहाँबाट जान लाग्यो। तपाईँहरूले यो फोटो हेर्नु छ भने मेरो चाहिँ इन्स्टाग्राममा र मेरो फेसबुकमा फलो गर्नुहोस्। अनि लमजुङको पार्ट 2 चाहिँ, पार्ट 2 भिडियो चाहिँ यहीँसम्म मात्र हो हाम्रो होइन। अनि होप तपाईँहरूलाई पार्ट 1 चाहिँ मन पऱ्यो होला। अनि हामी चाहिँ अब के कस्तो भ्लग गरौँ त्यो मलाई सजेस्ट गर्नु, मेरो च्यानल सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गरिदिनुहोस् गाइस। हामी नेपालको फर्स्ट एन्ड ओन्ली वान, उताबाट चाहिँ मनाङ जाने बाटो बाइक गएर भेटौँ एकचोटि। सो गाइस, हामी चाहिँ होटलसम्म फर्किनु लाग्यो है। ल जाउँ आउनु। एक्जस्ट सुरुमा एक्जस्ट यहाँको चाहिँ।
Happy and healthy, ride safe and live long. Peace. नमरेको आज अर्को भ्लगमा भेट्नुपर्छ।